काङ्ग्रेसले राजनीति खेल्न नजानेर
नजानेर मौका पायो।
मौका पायो। अब काङ्ग्रेस कसको विदेशीको इसारामा काङ्ग्रेसले एमालेको साथ छोडिदियो। काङ्ग्रेसले संविधान नबनेसम्म मेरो प्रधानमन्त्री त्यसपछि एमालेको भनेर वचनबद्धता प्रकट गरेको भन्ने कुरा थाहा हुन्छ विभिन्न माध्यमबाट अध्ययन गर्दाखेरिमा।
अनि किन धोका दियो त फेरि?
तर अहिले आएर चाहिँ काङ्ग्रेस त्यो होइन भन्न थाल्यो।
कारण
त्यही विदेशीहरूले चाहिने चाहन्न थियो एमालेको कोही प्रधानमन्त्री बनोस्, विदेशीले काङ्ग्रेसकै प्रधानमन्त्री बनोस्, उसको आफ्नो चाहिने भनेको कुरा मान्नेवाला मान्छे।
जस्तो इन्डियाले पनि,
विदेशी भनेपछि सबै आइगयो, विदेशीले चाहन्न।
मतलब भारतले पनि।
भारत भन्ने देश छैन संसारमा।
किन भारत भने इन्डिया होइन?
इन्डिया भन्नु छुट्टै हो, भारत भन्नु छुट्टै हो, मान्दैन म।
किन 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 इन्डिया भनेको दुनियाँलाई भारत त भन्छ, ये मेरा इन्डिया या।
इन्डिया भन्नु छुट्टै हो, भारत भन्नु छुट्टै हो। भारत भएन, बोलचालको भाषामा तिमीले बोल्छौ भन्छौ, मेरो विचारमा म मान्दिनँ इन्डिया भनेको भारत हो।
कारण कारण
कारण अनेक छन्, अब अहिले त्यो भनेर साध्य छैन, जस्तो छोडिदेऊ।
जस्तो के छ?
अब महाभारतमा भगवान् श्रीकृष्णले चाहिने भारत भनेर सम्पूर्ण ज्ञात भूखण्ड जहाँ चाहिने सभ्य मानवको सभ्यता भएको थियो, सम्पूर्ण संसारलाई भारत भनेर सम्बोधन गर्नुभएको छ, न कि यो छिमेकी चाहिने एउटा चाहिने देशलाई, इन्डियालाई।
भूखण्ड इन्डियालाई, इन्डियालाई भनेर कृष्ण भगवान्ले भन्नुभएको छैन भारत,
त्यस कारणले भारत भन्नुभयो, इन्डिया भनेर भनेको होइन, उहाँले सम्पूर्ण संसारलाई भनेको हो।
सम्पूर्ण अमेरिकालाई पनि।
ज्ञात त्यो बेलाको थाहा भएको मनुष्य जाति बसेको, सभ्य मनुष्य जाति बसेको, सभ्यता पुगेको ठाउँ संसार, त्यसलाई भनेको
होइन, श्री कृष्णले त चाहिँ युद्ध कुरुक्षेत्र त्यही भारतमै छ त्यो गरेको, त्यस कारण त्यही भारतलाई इन्डियालाई भन्यो होला नि त।
होइन। होइन होइन, त्यो होइन। भारत भन्नाले त्यो श्लोकले नै भनिरहेछ। उहाँले भनेको महाभारतको एउटा लोकप्रिय श्लोक छ नि, यदा यदा हि धर्मस्य ग्लानि भवति भारत, जब जब यस संसारमा धर्मको नाश हुन्छ।
इन्डिया भनेको छैनन्।
भनेको छैन नि त। इन्डिया भनेको इन्डिया भन्ने देशको मालिक इसाईहरूको, इसाई देश इङ्ल्यान्डले नाम दिएको हो इन्डिया।
अच्छा, इङ्ल्यान्डले नाम दिएको इन्डिया, न त पहिला भारतै थियो।
भारत हो नि त, आर्यावर्त हो। अझ संसारमा आर्यहरू बस्ने देश आर्यावर्तलाई भन्छ। अब म यो सुन्न चाहन्छु, त्यो चाहिँ
त्यसो मुगलले जब राज गर्दाखेरि त्यसलाई भारतै भन्थ्यो होइन, भारत हिन्दुस्तान भन्थ्यो त्यहाँ मुगलहरूले।
मुगलहरूले राज्य गरेको बेलामा यो क्षेत्रलाई चाहिने उनीहरूले चाहिने हिन्दुस्तान भनेर भन्थे। अझ हिन्दुस्तान भन्दा पनि मुगलहरूले अब यदि तिमीले चाहिने मुगल भनेर भन्नु मात्रै, मुगलमा मात्रै तिम्रो फोकस छ, वास्तवमा मुगलभन्दा अगाडि कतियौँ कैयौँ मुस्लिम शासकहरू भए, कैयौँ कैयौँ मुस्लिम शासकहरूको पिँढी गयो। चाहे त्यो खिलजी वंश होस्, चाहे त्यो चाहिने गुलाम वंश होस्, मोदी
लोधी, लोधी वंश, लोधी वंश।
लोधी वंश होस्, गुलाम वंश होस्, खिलजी वंश होस्, अनेक छ त होइन।
अनि यो चिस्ती को त साला? यो चिस्ती,
चिस्ती, कस्तो चिस्ती? ए मोइद्दिन चिस्ती।
के चिस्ती? मोइद्दिन चिस्ती यो को हो?
मोइद्दिन चिस्ती भनेको यो मुस्लिम अथवा इस्लामको एउटा धर्मगुरु हो।
धर्मगुरु हो। त यसलाई किन मान्छन् बढी मुसलमानले, कारण के हो?
उसले आफ्नो धर्मको फैलावटमा, धर्मको प्रसिद्धि बढाउनमा योगदान गरेको हुनाले मुस्लिमहरूले उसलाई मान्छन्, श्रद्धा गर्छन्।
के योगदान दिए, के योगदान गरे?
यो विश्वास गर्छन् मुस्लिमहरूले कि भारतमा भन्नाले तत्कालीन हिन्दुस्तानमा पहिलो व्यक्ति हो जसले आएर नमाज पढ्यो, जसको कारणले गर्दा नै यस प्रदेशमा, यस क्षेत्रमा मुस्लिम शासन चाहिने स्थापना गर्न मद्दत पुग्यो।
चिस्तीले।
त्यसभन्दा पहिले कुनै पनि मुस्लिमले
त्यसो भए यो चिस्ती चाहिँ मोइद्दिन चिस्ती यो मानव समाजको लागि हो कि खै खालि मुसलमानको लागि हो, कसको लागि हो?
मोइद्दिन चिस्तीको अब इतिहास त मैले पढेको छैन, तर यति मात्रै थाहा छ मोइद्दिन चिस्ती भनेको मुस्लिम धर्मगुरु हो, मुस्लिम धर्मको रक्षा, त्यसको सम्वर्धन, त्यसको उत्थान हो, उसको प्रगति गरेको योगदान।
नाइ, यो मोइद्दिन मतलब यो मुसलमानको लागि मात्रै हो। यो मोइद्दिन चिस्ती भन्ने मुसलमानको लागि मात्रै हो, मानवताको लागि होइन।
मोइद्दिन चिस्ती त कुनै मानवतावादी व्यक्ति होइन त्यो।
होइन भने त्यहाँ त्यसको जुन दरगाहमा हिन्दूहरू किन जान्छन् त?
अब हिन्दूहरू किन जान्छन्?
बढी मुसलमानभन्दा बढी त हिन्दू जान्छन्, कारण के त?
किन हिन्दूहरू किन जान्छन् अब मोइनुद्दिन चिस्तीको दरगाहमा? कि एक प्रकारको चाहिने विश्वास चाहिने, त्योलाई तिमी अन्धविश्वास पनि भन्न सक्छौ, तिमीले त्यसलाई चाहिने एक प्रकारको अफवाह पनि भन्न सक्छौ।
अन्धविश्वास।
एउटा चाहिने भइगएको छ के पुरा समाजमा व्याप्त भएको छ र चाहिने एउटा चाहिने रुमर फैलाइएको छ, अफवाह कि त्यहाँ गएर फलानुको चाहिने चिहानमा, त्यहाँको उसको चिहान, उनीहरूले मजार भन्छन्, वास्तवमा त्यो चिहान मुर्दा गाडेको ठाउँ, मोइनुद्दिन चिस्तीको जहाँ मुर्दा राखिएको छ त्यो चिहान, त्यसलाई उनीहरूले मजार भन्छन्।
भेडेर छन्। ह्युमर फैलाएको छ। चिहानमा, मजारमा।
त्यहाँ गएर कुनै पनि प्रकारको कुराको चाहिने लागि चाहिने आफूले चाहिने आग्रह गरेको खण्डमा त्यो पुरा हुन्छ भन्ने विश्वास यहाँ व्याप्त गराएको छ।
त त्यो गलत हो, सही होइन?
त्यो गलत हो या सही हो भन्ने म त्यसको आधिकारिक व्यक्ति
नै गलत हो भनेपछि यत्रो मान्छे किन जान्छन् त्यहाँ?
त्यो त्यही त अब नै त के छ भने 100जना गएको छ, 100जना गएको छ, केहीजना ठिक भइगयो होइन, अनेक कारण ठिक हुने हुन्छ, कारण त अनेक हुन्छ नि ठिक हुने, त्यो मात्रै कारण त हुँदैन ठिक हुने।
ठिक फाइदा हुन्छ तब जान्छन् होला।
तर अब त्यहाँ भन्छ हो फलानुको कारणले गर्दा ठिक भयो भनेर मान्छेले हल्ला उडाइदियो,
त्यही हो, 100मा 2 जना ठिक भएको हल्ला बढाइदियो।
हो त्यही हुन्छ।